हेलो साथीहरू, नमस्कार। नेपाली सिआर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज एउटा महत्त्वपूर्ण जानकारी सहित आएको छु र आजको हाम्रो भिडियो चाहिँ सिटिभिटीसँग सम्बन्धित रहेको छ र सिटिभिटी अन्तर्गत चाहिँ प्रमाणपत्र तथा नर्सिङ कार्यक्रमहरूमा चाहिँ एउटा कलेज थप भएको छ। सो कलेज कहाँको हो त्यो थाहा पाउनको लागि र चाहिँ अब भर्ना हामीले कसरी चाहिँ भर्नामा आवेदन दिन सक्छौँ, भर्नासँग सम्बन्धित तपाईँ यदि पिसिएल नर्सिङ पढ्न चाहनुहुन्छ, तपाईँले कोटा पाइरहनु भएको छैन भने तपाईँको लागि चाहिँ यो महत्त्वपूर्ण सूचना हुनसक्छ। त्यस कारणले गर्दा अब हामीले कसरी आवेदन दिने र कुन इन्स्टिच्युट रहेको छ, कहाँको इन्स्टिच्युट रहेको छ, त्यो सम्पूर्ण कुराहरू चाहिँ हामी चाहिँ यस भिडियोमा चाहिँ कुराकानी गर्नेछौँ र हामीले चाहिँ आवेदन कसरी दिन सक्छौँ र शर्तहरू के के रहेको छ र कोटा कति रहेको छ यो प्रमाणपत्र नर्सिङतर्फको त्यो कुराकानी गर्नेछौँ र भिडियो चाहिँ अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला साथीहरू। बाँकी कुराहरू अब हामी ल्यापटपको स्क्रिनबाट सम्पूर्ण कुराहरू चाहिँ बुझ्नेछौँ साथीहरू।
साथीहरू, हामी चाहिँ कम्प्युटरको स्क्रिनमा आइसकेका छौँ। अब हामी बुझ्नेछौँ प्रमाणपत्र नर्सिङ कार्यक्रममा उत्तीर्ण सूचीमा रहेका परीक्षार्थी भर्नाका लागि हामी निवेदन कसरी दिन सक्छौँ, के के क्राइटेरियाहरू रहेका छन् र कता हामीले चाहिँ निवेदन दिनुपर्नेछ, त्यो सम्पूर्ण कुराकानी गर्नेछौँ। यो चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद परीक्षा नियन्त्रण कार्यालय सानथुम भक्तपुरले चाहिँ यो सूचना प्रकाशित गरिएको हो। र तपाईँहरू यदि प्रमाणपत्र तह नर्सिङतर्फ पढ्न चाहनुहुन्छ, तपाईँले कोटा पाइरहनु भएको छैन भने तपाईँहरूको लागि चाहिँ यो चाहिँ राम्रो विकल्प चाहिँ यहाँ हुन सक्छ। र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले चाहिँ पोलिटेक्निक महाशाखाको चाहिँ चलानी नम्बर 574 को मिति 2082 5/13 गतेको पत्र अनुसार चाहिँ चिकित्सा शिक्षा आयोगको कोटा निर्धारण समेत भइसकेकोले शैक्षिक सत्र चाहिँ 82/83 का लागि चाहिँ देखाएको शिक्षण संस्थामा चाहिँ प्रमाणपत्र तह नर्सिङ कार्यक्रममा परीक्षार्थी भर्नाका लागि लेखिआएको हुँदा चाहिँ वर्गीकृत निःशुल्क छात्रवृत्ति बाहेकको कोटाहरूमा चाहिँ परीक्षा नियन्त्रण कार्यालयबाट चाहिँ मिति 2082 4/5 गते चाहिँ गोरखापत्र राष्ट्रिय दैनिक र www.ctvtexam.org.np प्रकाशित सूचना अनुसार चाहिँ आइटिएमएसमा अनलाइन इन्ट्री भई पूर्ण शुल्कीयतर्फ चाहिँ प्रमाणपत्र तथा नर्सिङ कार्यक्रमको चाहिँ भर्ना प्रक्रिया तथा योग्यता क्रममा चाहिँ नाम समावेश भई उत्तीर्ण सूचीमा अथवा कटअफ अथवा पास लिस्टमा रहेका सबै प्रदेशका देशैभरिबाट चाहिँ उम्मेदवारले पूर्ण शुल्कीको लक्षित वर्ग, प्री डिप्लोमा पुरुष नर्सिङ कोटा र परिषदको कर्मचारी वा परिवार आरक्षण कोटा उम्मेदवारको सोही कोटामा र सो बाहेक अन्य कोटामा परीक्षा उत्तीर्ण सूचीमा चाहिँ रहेका उम्मेदवारहरूले पूर्ण शुल्कीय कोटामा चाहिँ तल दिएको क्युआर लिङ्कमा क्लिक गर्यो अथवा क्युआर कोड स्क्यान गरेर चाहिँ अनलाइन आवेदन फारम चाहिँ तपाईँहरूले सबमिट गर्न सक्नुहुनेछ। र अनलाइन निवेदन सबमिट भएका उम्मेदवार मध्येबाट प्राप्त योग्यताका क्रमका आधारमा चाहिँ छनौट गरी योग्यता क्रमको चाहिँ तथा भर्ना सिफारिस गर्नुपर्ने भएकाले इच्छुक आवेदकहरूले अनलाइन निवेदन पेश गर्दा एप्लिकेसन एसेसमेन्ट कार्ड, तपाईँले फर्म भर्दाखेरि तपाईँले अन्तिममा प्राप्त गर्ने एप्लिकेसन एसेसमेन्ट कार्ड र को प्रतिलिपि र पनिकाको वेबसाइटमा राखिएको नतिजाको सिट भनेको तपाईँले चाहिँ नतिजा आइसकेको छ, नतिजाको सिट तपाईँले नतिजा तपाईँको नाम कति नम्बरमा आएको छ त्यो निवेदन संलग्न राखी चाहिँ मिति 2082 5/25 गतेभित्र चाहिँ निवेदन सबमिट गर्नुपर्ने गराउनु हुन सम्बन्धित सबैको जानकारी लागि चाहिँ यो सूचना प्रकाशित गरेको छ भनेको छ। भनेको तपाईँलाई के के कागज चाहियो भन्दाखेरि यहाँ फर्म भर्न चाहनुहुन्छ, तपाईँले प्रमाणपत्र नर्सिङ कार्यक्रममा पढ्न चाहनुहुन्छ भने तपाईँले चाहिँ एप्लिकेसन एसेसमेन्ट कार्ड चाहियो भनेको तपाईँले फर्म भर्दाखेरि तपाईँको फर्म एप्रुभ भइसकेपछि अन्तिममा प्राप्त गर्ने कार्ड भयो। र पनिकाको वेबसाइटमा राखिएको चाहिँ नतिजाको सिट भनेको तपाईँको नाम कति नम्बरमा आएको छ त्यो चाहियो होइन। अनि त्यसपछि तपाईँले एउटा निवेदन लेख्नु पर्यो र तपाईँले चाहिँ अनलाइन फारम भर्नुपर्ने हुन्छ साथीहरू। र अब भर्ना प्रक्रिया सम्बन्धी निर्देशन भनेको छ, डिप्लोमा तथा प्रमाणपत्र तहको परीक्षार्थी छनौट छात्रवृत्ति वितरण तथा भर्ना सम्बन्धी निर्देशिका 2082 बमोजिम चाहिँ परिषदको त्यो लुम्बिनी प्रदेश कार्यालयमा गठित नतिजा प्रकाशन कार्यटोलीले पूर्ण शुल्कीयतर्फ कोटा अनुसार अनलाइन दर्ता भएका निवेदनहरूमध्येबाट मुख्य र उत्तीर्ण सूचीमा छनौट गरी योग्यता क्रमअनुसार भर्ना सिफारिस तथा नतिजा प्रकाशन गर्नेछ भनेको छ। तपाईँ यदि बुटवलतिर पढ्न चाहनुहुन्छ, आम्दा इन्स्टिच्युट अफ हेल्थ साइन्स बुटवल रुपन्देहीमा पढ्न चाहनुहुन्छ, त्यहाँ नर्सिङ पढ्न चाहनुहुन्छ भने त्यहाँ चाहिँ 40वटा कोटाको चाहिँ अहिले अनलाइन तपाईँले चाहिँ आवेदन दिन सक्नुहुनेछ। तर तपाईँले चाहिँ पहिला फर्म भरेर तपाईँ चाहिँ पास लिस्टमा हुनुहुन्छ भने चाहिँ तपाईँले पाउनुहुनेछ साथीहरू। यो चाहिँ कोठा निर्धारणको कुरा गरेको छ, जस्तै वर्गीकृत निःशुल्क छात्रवृत्ति 3, जेनदार कोटा 1, पूर्ण शुल्कीय कोटा लक्षित वर्ग 4, प्री डिप्लोमा कोटा 4, पुरुष नर्सिङ कोटा 6, सिटिभिटी कर्मचारी परिवार 1 र पूर्ण शुल्कीय कोटाको तर्फ 21 जना गरेर जम्मा 40 जनाको कोटा चाहिँ स्वीकृत भएको छ। र अब नतिजा प्रकाशन कार्यटोली कस्तो हुन्छ त भन्दाखेरि पूर्ण शुल्कीय तर्फको चाहिँ प्रमाणपत्र तह नर्सिङ कार्यक्रमको नतिजा प्रकाशन गर्दा परिषदको लुम्बिनी प्रदेश कार्यालयले सूचना प्रविधि शाखाको चाहिँ संलग्न 3 सदस्यीय कार्यटोली रहनेछ र उक्त कार्यटोलीले चाहिँ निवेदन दिने अन्तिम मितिको भोलिपल्टदेखि 3 दिनभित्रमा चाहिँ नतिजा प्रकाशन हुनेछ भनेको छ। तपाईँ यदि आम्दा इन्स्टिच्युट अफ हेल्थ साइन्स बुटवल रुपन्देहीमा पढ्न चाहनुहुन्छ भने 40वटा कोटा आएको छ साथीहरू। अब शर्तहरू चाहिँ के के छ भन्दाखेरि वर्गीकृत स्कुल छात्रवृत्ति कोटाको हकमा चाहिँ सम्बन्धित परिषद लुम्बिनी प्रदेश कार्यालय शैक्षिक सत्र 2082-83 का लागि मिति 2082 4/5 गतिको सूचना बमोजिम परिषद लुम्बिनी प्रदेश कार्यालयबाट प्रमाणपत्र नर्सिङ कार्यक्रममा सम्बन्धित वर्ग कोटाको उत्तीर्ण प्रतीक्षा सूचीमा रहेको उम्मेदवारको योग्यता क्रमअनुसार छनौट गरी मुख्य उम्मेदवारको रूपमा चाहिँ सिफारिस गरी पठाउनेछ भनेको छ। अब तपाईँ वेटिङ लिस्टमा यदि तपाईँले लुम्बिनी प्रदेशबाट चाहिँ तपाईँले चाहिँ नर्सिङमा फर्म भर्नुभएको थियो भने तपाईँको चाहिँ अब कति नम्बरमा चान्स छ, जस्तै 1 नम्बर 2 नम्बर, जस्तै वर्गीकृत छात्रवृत्ति 3 जनाको चाहिँ अब तपाईँको चाहिँ यहाँ पर्न सक्ने सम्भावना हुने भयो साथीहरू। जस्तै 1 नम्बर 2 नम्बर 3 नम्बर भने जस्तै वर्गीकृत निःशुल्क छात्रवृत्तितर्फ चाहिँ 3वटा कोटा भनेको छ होइन। यसरी चाहिँ छात्रवृत्ति कोटा र जेएनदार छात्रवृत्ति कोटा भनेको छ, 3 जनाले चाहिँ चान्स पाउने सम्भावना भयो साथीहरू। र अनलाइन माध्यमबाट चाहिँ परीक्षा निवेदन सबमिट गर्दा कुनै शुल्क लाग्ने छैन। तपाईँले यहाँ फर्म भर्दा चाहिँ कुनै शुल्क लाग्ने छैन। र निवेदकको फोटोसहितको एप्लिकेसन एसेप्टेन्स कार्डको चाहिँ प्रतिलिपि, वेबसाइटमा प्रकाशित उम्मेदवारको उत्तीर्ण सूचीमा रहेको नतिजाको सिट, प्रिन्टेड कपी र परीक्षार्थीको निवेदन सहितको चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। अब हामी कसरी फर्म भर्ने त्यो पनि हामी हेर्नेछौँ। र तोकिएको समयमा निवेदन सबमिट नभएका परीक्षार्थीहरूको निवेदन उप कुनै कारबाही हुने छैन भनेको छ होइन। तोकिएकोमा चाहिँ कुनै कारबाही हुँदैन। तोकिएको समयमा चाहिँ तपाईँले यहाँ गर्नु पर्यो, फर्म भर्नु पर्यो 25 गतेभित्रमा भनेको छ। 25 गतेभित्रमा तपाईँले चाहिँ यहाँ निवेदन दिइसक्नुपर्ने हुन्छ। यसै गरी मिति 2082 5/25 गते बुधबारभित्रमा प्रमाणपत्र तथा नर्सिङ कार्यक्रमको उत्तीर्ण सूचीमा रहेका परीक्षार्थीहरूले मात्र निवेदन दर्ता गराउन सक्नेछन्। तर मुख्य उम्मेदवारको रूपमा सिफारिस भएको व्यक्तिले निवेदन पेश गरेको पाइएमा दर्ता हुनेछ। तपाईँ यदि वेटिङ लिस्टमा हुनुहुन्छ भने 25 गते चाहिँ बुधबार प्रमाणपत्र नर्सिङको रिजल्ट आएको थियो, त्यसको चाहिँ तपाईँ वेटिङ लिस्टमा हुनुहुन्छ भने तपाईँले चाहिँ पाउनुहुने भयो फर्म भर्न। यदि मुख्य उम्मेदवारको रूपमा सिफारिस भइसक्नु भएको छ भने तपाईँले पाउनुहुने भएन, यो कुरा बुझ्नु पर्यो होइन। यसै गरी परिषद लुम्बिनी प्रदेश कार्यालयबाट गठित नतिजा प्रकाशन कार्यटोलीले सिफारिस गरेको आधारमा चाहिँ प्रकाशित योग्यता क्रमको सूचीको आधारमा मात्र भर्ना गर्नुपर्ने हुन्छ र प्रकाशित नतिजा परिषदको प्रदेश कार्यालय र सम्बन्धित शिक्षा संस्थाको वेबसाइट र सूचना पाटीमा प्रकाशित गर्नुपर्ने हुन्छ र भर्ना पश्चात सिट रिक्त रहेमा भर्ना सम्बन्धी निर्देशिका बमोजिम चाहिँ शिक्षा संस्थाले रिक्त रहेको चाहिँ सङ्ख्या उल्लेख गरी गोरखापत्रमा चाहिँ सूचना प्रकाशित गर्नुपर्नेछ भनेको छ होइन। आवेदकले भर्ना प्रक्रियामा तोकिएको मिति सम्ममा चाहिँ सम्पन्न गरी रजिस्ट्रेसन प्रक्रिया समेत गर्नुपर्ने हुन्छ भनेको छ। शिक्षा संस्थाले विद्यार्थी भर्ना गर्दा डिप्लोमा तथा प्रमाणपत्र परीक्षा छनौट, छात्रवृत्ति वितरण तथा भर्ना सम्बन्धी निर्देशिका 2082 बमोजिम व्यवस्था अनुसार चाहिँ भर्ना गराउनु हुन जानकारी गराइन्छ भनेको छ। जस्तै डिप्लोमा तथा प्रमाणपत्र प्रति कार्यक्रम रु 5000 को दरले सूचना प्रकाशन शुल्क र एकैसाथ शिक्षालयमा सोही तहमा एकभन्दा बढी कार्यक्रम सञ्चालन भएको खण्डमा प्रति कार्यक्रम थप 3000 को दरले चाहिँ हुन आउने रकम एकरूप रूपमा चाहिँ रजिस्ट्रेसन फारम भर्दा चाहिँ बुझाउनु पर्ने हुन्छ भनेको छ होइन। कटअफबाट निवेदक प्रतीक्षार्थीहरू भर्ना गर्ने प्रक्रियामा सम्बन्धमा चाहिँ सम्बन्धित प्रदेश कार्यालय र परीक्षा नियन्त्रण कार्यालयबाट वा परिषद कार्यालयबाट जुनसुकै बेलामा चाहिँ निरीक्षण हुन सक्नेछ र भर्ना सम्बन्धी कुनै कैफियत भेटिया औजुरी निवेदन प्राप्त भएमा चाहिँ भर्ना सम्बन्धी निर्देशिकाको प्रावधान बमोजिम चाहिँ जरिवाना हुने वा परिषदको ऐन नियम विनियम बमोजिम चाहिँ शिक्षा संस्थालाई कारवाही हुन जानेछ भनेको छ। तपाईँले अब अनलाइन फारम भर्नको लागि चाहिँ तपाईँले यो लिङ्कमा क्लिक गर्दा पनि हो होइन, यो लिङ्कमा क्लिक गरेर भर्न सक्नुहुनेछ र यसको डाइरेक्ट लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँले त्यहाँबाट चाहिँ डाइरेक्ट क्लिक गरेर भर्न सक्नुहुन्छ। अथवा यहाँ स्क्रिनमा देखाइएको छ क्युआर कोड, यो क्युआर कोड स्क्यान गरेर पनि तपाईँले चाहिँ फर्म भर्न सक्नुहुनेछ र यसरी क्लिक गर्नुभयो भने यो चाहिँ फर्म खुल्नेछ साथीहरू। र यसरी चाहिँ फर्म खुल्नेछ। तपाईँको चाहिँ फोनबाट अथवा कम्प्युटरमा चाहिँ तपाईँको चाहिँ इमेल आइडी चाहिँ लगइन हुनु पर्यो। त्यसपछि यहाँ मागेको विवरण जस्तै एप्लिकेसन फर्म नम्बर भनेको छ, एप्लिकेसन एक्सेप्टेन्स कार्ड नम्बर भनेको छ होइन, एप्लिकेसन नेम भनेको छ, एप्लिकेसन सबमिटेड इन्स्टिच्युट नेम भनेको छ, अब्टेन स्कोर्स भनेको छ, तपाईँले चाहिँ क्लास लिस्टमा चाहिँ कुन कोटामा तपाईँको नाम छ त्यो भनेको छ, कोटा फर एप्लिकेसन भनेको छ होइन। अनि त्यसपछि रिटर्न एप्लिकेसन फाइल भनेको तपाईँले एउटा निवेदन लेख्नु पऱ्यो, म चाहिँ यहाँ अध्ययन गर्न इच्छुक छु भन्ने खालको चाहिँ त्यसको खालको चाहिँ निवेदन चाहिँ लेख्नु पऱ्यो। म यो कलेजको मा चाहिँ पास लिस्टमा रहेको छु भनेर त्यस्तो खालको एउटा निवेदन चाहिँ लेख्नु पर्यो तपाईँहरूले। र स्क्यान एप्लिकेसन एसिस्टेन्ट कार्ड भनेको छ, तपाईँले चाहिँ एप्लिकेसन एसिस्टेन्ट कार्ड चाहिँ स्क्यान गरेर चाहिँ यहाँ अपलोड गर्नुपर्ने हुन्छ र रिजल्ट सिट पनि यहाँ अपलोड गर्नुपर्ने हुन्छ। र मैले माथि भनेको विवरणहरू सबै साँचो वा कुनै फरक परेमा चाहिँ नियमअनुसार कारवाही भएमा मन्जुर छु भनेर चाहिँ तपाईँले चाहिँ यहाँ यो सम्पूर्ण विवरणहरू भरेर सब्मिट गर्नुभयो भने तपाईँले चाहिँ यसरी चाहिँ फर्म भर्न सक्नुहुनेछ। र यहाँ तपाईँले यो देख्नु भइहाल्यो, यसको लिङ्क पनि डिस्क्रिप्सन राखिदिन्छु। तपाईँले चाहिँ यो हेर्नको लागि चाहिँ तपाईँले चाहिँ यो ctvt.org.np मा जानुभयो भने इन्टिग्रेटेड ट्रेनिङ म्यानेजमेन्ट सिस्टममा क्लिक गरेर तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। यहाँ रहेको छ यो, जस्तै यो आज भाद्र 19 गते चाहिँ प्रकाशित PCL nursing cut off notice भनेको छ। यहाँ नोटिस हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ सूचना हेर्नको लागि चाहिँ यहाँ क्लिक गरेर तपाईँले चाहिँ यो चाहिँ पुरै सूचना पढेर आफूले डिटेलमा बुझेर तपाईँले चाहिँ फर्म भर्न सक्नुहुनेछ। र फर्म भर्न चाहिँ केही कन्फ्युज भयो भने तपाईँले चाहिँ यहाँ आम्दा इन्स्टिच्युट अफ हेल्थ साइन्स बुटवल रुपन्देहीमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। र यसै गरी चाहिँ लुम्बिनी प्रदेशमा पनि, सिटिभिटी लुम्बिनी प्रदेशमा पनि तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ होइन। यसरी चाहिँ तपाईँले चाहिँ प्रमाणपत्र नर्सिङको चाहिँ यो कोटामा चाहिँ तपाईँले आवेदन दिन सक्नुहुन्छ साथीहरू। र तपाईँलाई केही कन्फ्युजन भयो भने तपाईँले चाहिँ तल कमेन्ट गर्नुहोला। मैले जानेसम्म बुझेसम्म चाहिँ तपाईँहरूको चाहिँ कमेन्ट र तपाईँहरूको जिज्ञासा मेटाउने चाहिँ प्रयास गर्नेछु। आजको लागि यति नै। हस् त, धन्यवाद, नमस्कार।